पण्डितज्यूले होमाने गर्यो कृष्णजीको यज्ञलाई। यसै माया जाला कृष्णजीको। हामी यति भाइ जम्मा गरे कुरा एउटा हो, पहिलोमा चरा 33 कोटी देउता। हामी यति भाइ जम्मा हो, यसै मनमा उपस्थित मान्यजनदेखि दर्शक दीर्घसम्म। घाँसै खायो गाईले हो, दोस्रोमा चरा चढाइदियो मैले व्यास नगर प्रज्ञालाई। होला यसै माया जाला प्रज्ञालाई।
उकाली चढ्दै ओह्राली झर्दै देउराली भन्ज्याङ चौतारी खेल्दै कच्चा बाटो जेल्दै आइपुग्यौँ हामी दमौलीको सहर।
यसै माया जाला।
यो महोत्सवमा यो बहुजाति महोत्सवमा हामीलाई पनि सम्झिदिनु भएको थियो र सबैजनासँग यसरी भेटाउन पाछ। धोबी लुगा धोयो यही कार्यक्रमलाई सभ्य र भव्य बनाउँ भनेर विभिन्न सङ्घ संस्था कार्यालयबाट अतिथिज्यूहरू आउनुभयो। त्यसै गरी काठमाडौँबाट राष्ट्रिय कलाकार दिदीबहिनी दाजुभाइ, पोखराबाट ठाडो भाकाको कलाकार दिदीबहिनी दाजुभाइ आउनु भएको छ। बगी जाने खोला दुरा सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार दिनु होला गरेर मैले नमस्कार।
हो डाँडैमा भनो भन्ज्याङ चौतारी त बेसीमा बगरा। हो जाउनदीलाई झर्दा हो व्यासनगर बहुजातीय सांस्कृतिक महोत्सवले गर्दा।
काँचो पाते कैनी हो लामो समयसम्म बिछोड भएको दाजु बहिनी। गाईको बाछी गयो आज भेट भयो। मादलुलाई तायो सोध्न मन लायो के छ बहिनी खबर। होला मेरो यसै माया जाला के छ बहिनी खबर।
सीमा सिमे पानी नाची मरनी चरे ममुजुरा।
होला मेरो यसै माया जाला।
भाइ मेरो सेरे गाउँघरको त गाउँघरमा बसिसक्यो पछि गाउँ बेसी गर्न पर्छ के रे, त्यो कुरा त तिमीलाई पनि थाहा छ के रे। घाँस र दाउरा मेला र पात गरिरहेछु हजुर।
होला मेरो यसै माया जाला गरेर हजुर। हो गाईलाई बाने गोठ बिरालोलाई छोटा चरी डुले बनैमा। बनैमा। मकैलाई कनी यसरी फेरि भेट होला भनी। आज समय बित्दै गयो आज बल्ल भेट भयो। दुःख र सुख हो गाउँ र बेसी गर्दै म पनि परदेश भयो। मादलुलाई तनी हो भेट होला भनी सोचे थिइन मनैमा। होला मेरो यसै माया जाला सोचे थिइन मनैमा।
दमौलीमा बसी डाँडा
ओ सुन न मोरे गुण लायो छोरी, ए बारीको गाउँ जान